Pastor Stevens preached 55,000 messages.
Pastor स्टिभनले 55,000 वचनहरू प्रचार गर्नुभयो।
Did you hear me?
के सुन्दै हुनुहुन्छ मलाई?
55,000.
55,000 वचनहरू प्रचार गर्नुभयो।
It couldn't move him.
केही कुराले विचलित बनाएन उनीलाई।
Couldn't move him.
केहीले कुराले विचलित बनाएन।
His family left him.
उहाँको परिवारले उहाँलाई छाडिदिए।
He was like alone.
उहाँ एक्लै रहनुभयो केही समय।
He wasn't moved.
तर उहाँ विचलित हुनु भएन।
They wrote bad things about him in the newspapers.
अनि समाचार पत्रमा पनि उहाँको खराब कुराहरू छापियो।
He wasn't moved.
तर उहाँ विचलित हुनु भएन।
Demas left him.
दिमसले पनि उनलाई छाडे।
He forsook him.
उसलाई त्यागिदिए।
2 Timothy 4:10.
दोस्रो तिमोथी 4:10।
All kinds of things happen.
धेरै प्रकारका कुराहरू भए त्यहाँ।
People will leave.
मानिसहरूले बिचमै छाडिदिन्छन्।
People will depart.
मानिसहरू जान्छन्।
Churches will depart.
मण्डली पनि जान्छ।
But I like what he says.
तर मलाई यो मनपर्छ उनले भनेको कुरा।
Because of grace, none of these things move me.
अनुग्रहको कारणले यो कुनै पनि कुराले मलाई विचलित पार्न सक्दैन।
Amen?
आमेन।
Some of you men, if you're going to marry, marry a grace woman.
तपाईँ कतिपय पुरुषहरू विवाह गर्न जाँदै हुनुहुन्छ भने अनुग्रहको स्त्रीलाई विवाह गर्नुहोस्।
Amen?
Amen.
Or stay single.
नत्र भने त्यत्तिकै बस्नुहोस् विवाह नगरिकन।
Pastor Stevens goes home to be with the Lord. We don't quit.
Pastor Stephen पनि अहिले स्वर्गमा हुनुहुन्छ, उहाँले पनि बिचमै छाड्नु भएन।
Pastor Carl went home to be with the Lord. They didn't quit.
Pastor Carl पनि अहिले परमेश्वरसँग हुनुहुन्छ, उहाँले पनि बिचमै छाड्नु भएन।
Finish your course with joy.
सिद्धाउनुहोस् आफ्नो दौडलाई आनन्द साथ सिद्धाउनुहोस्।
As Christians, as a church, as a ministry of Greater Grace in Nepal,
विश्वासी भएका हुनाले, मण्डली भएका हुनाले, नेपालमा भएको ग्रेटर ग्रेस सेवकाई भएको हुनाले तपाईँले आफ्नो दौडलाई पुरा गर्नुहोस्।
finish your race. Amen.
Amen.
It says all the afflictions, all the trials, all the troubles, people trying to disrupt him,
यी सम्पूर्ण विचलित पार्ने कुरा, सम्पूर्ण समस्याहरू, सम्पूर्ण समस्याहरू, मानिसहरूले उनलाई विचलित पार्ने प्रयास गरिरहेका थिए,
people speaking lies, people attacking the church.
उनको विरुद्धमा झुट बोलिरहेका थिए, मण्डलीलाई आक्रमण गरिरहेका थिए।
He said, none of these things move me.
यी कुनै पनि कुराले मलाई विचलित पार्दैनन् उनी।
This scripture we're reading,
अनि जुन खण्ड हामीले पढ्यौँ,
the Apostle Paul ministered to them for 3 years.
3 वर्षसम्म प्रेरित पावलले उनीहरूको बीचमा सेवकाई गरे।
He said he did it day and night.
उनले भन्छन् दिनरात उनले यसरी परिश्रम गरे।
He said he did it with many tears.
धेरै आँसु लिएर उनले यो काम गरे।
He said he gave them the whole counsel of God.
उनले परमेश्वरको पुरा मनसाय उनीहरूलाई दिएका थिए।
He said his ministry, he had many afflictions
अनि उनको सेवकाईमा धेरै पीडाहरू पनि थियो भन्छन्, अनि धेरै समस्याहरू पनि थियो भन्छन्।
and many troubles. But he makes two great statements.
तर दुईवटा ठुलो भनाइ उनले भन्छन्।
Verse 24
24 पदमा
says, all the afflictions, all the trials, all the troubles, people trying to disrupt him,
यी सम्पूर्ण विचलित पार्ने कुरा, सम्पूर्ण समस्याहरू, सम्पूर्ण समस्याहरू, मानिसहरूले उनलाई विचलित पार्ने प्रयास गरिरहेका थिए,
people speaking lies, people attacking the church.
उनको विरुद्धमा झुट बोलिरहेका थिए, मण्डलीलाई आक्रमण गरिरहेका थिए।
He said, none of these things move me.
यी कुनै पनि कुराले मलाई विचलित पार्दैनन् उनी भन्छन्।
None of these things move me.
कुनै पनि कुराले मलाई विचलित पार्दैन भन्छ।
I don't count my life precious or dear to myself.
म आफ्नै प्राण पनि मेरो निम्ति प्रिय ठान्दिनँ भनेर उनले भन्छन्।
And why?
अनि किन?
He said, I want to finish my course.
म मेरो दौडलाई सिद्धाउन चाहन्छु,
I want to finish the race
यो दौडलाई म सिद्धाउन चाहन्छु, आनन्दपूर्वक सिद्धाउन चाहन्छु।
with joy and the ministry that I have received.
र सेवकाईमा पनि जुन कुरा मैले पाएको छु, मैले येशू ख्रीष्टबाट पाएको छु, मैले येशू ख्रीष्टबाट पाएको छु त्यसलाई।
I got it from Jesus. I received it from the Lord Jesus to testify of the gospel of grace.
अनि यसले अनुग्रहको सुसमाचारलाई गवाही दिँदछ।
In my life, I want to finish.
मेरो जीवनमा म यो सिद्धाउन चाहन्छु।
Amen.
Amen.
There's the finished work,
त्यहाँ चाहिँ सिद्धिएको कार्य छ
and then there's we want to finish.
अनि हामी सिद्धाउन चाहन्छौँ। अब
In the Olympics, one year, the Americans had the fastest relay team in the history of the Olympics.
ओलम्पिकमा एक वर्ष अमेरिकनहरू ओलम्पिकको इतिहासमै अमेरिकाको चाहिँ सबभन्दा रिले दौडमा चाहिँ चाँडो कुद्ने टिम थियो, मानिसको केटाहरूको अनि स्त्रीहरूको टिम
The men's team and the women's team in the history.
इतिहासमै।
They would run, each of them would run so many yards, 100 yards, 100 meters.
उनीहरू 100 यार्ड चाहिँ धेरै समयसम्म दौडिन्, 100 metre दौडिन्थे उनीहरू।
Then they would pass the baton
अनि त्यसपछि उनीहरूले त्यो कुरा अर्कोलाई दिन्थे, अर्को व्यक्तिलाई दिन्थे, अनि त्यसपछि त्यो व्यक्ति दौडिन्थ्यो।
to the next runner, and he would run. Then they give the baton
अनि त्यो बटनलाई अर्को व्यक्तिलाई दिन्थे, अर्को दौड्ने व्यक्तिलाई, अनि त्यसपछि फेरि ऊ दौडिन्थ्यो।
to the next runner, and he would run. And then the man would run the last leg.
अनि त्यसपछि लास्ट अन्तिममा दौडिने,
So 100 meters each.
प्रत्येकले 100 मिटर दौडिन्छन्।
The Americans had the fastest team in the world. They broke all the world records.
अनि अमेरिकाले चाहिँ अत्यन्तै चाँडो दौडिने टिम छ र उनीहरूले सम्पूर्ण रेकर्डहरू तोडिदिएका छन्।
But they lost in the Olympics.
तर उनीहरूले ओलम्पिकमा चाहिँ हारे।
Why did they lose?
किन उनीहरूले हारे?
They couldn't finish.
उनीहरूले सिद्धाउन सकेनन्।
They dropped the baton.
उनीहरूले त्यो कुरा जुन बोकिरहेका थिए त्यसलाई खसाले।
One man went to pass it to another.
एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिनै लागेको थियो अनि दौडिरहेको थियो, अनि उसले बाहिर निकाल्यो हात,
You are running, and you put your hand out, and the man puts the baton in your hand.
अनि त्यो बटन चाहिँ त्यो अर्को व्यक्तिलाई दियो।
You don't look back to see if he's doing it right.
उसले पछाडि हेरेन, उसले सही गरेको छ कि छैन सोच्दै थियो।
And twice the baton was dropped.
दुईचोटि चाहिँ त्यो बटन चाहिँ खसेको कारणले उनीहरूले हारे।
And where the baton drops, the race is over.
अनि जब त्यो बटन चाहिँ खस्छ भने त्यो दौड चाहिँ सिद्धिन्छ, जहाँ खस्छ त्यहीँ सिद्धिन्छ।
Right where it drops, they dropped it.
उनीहरूले त्यसलाई खसाले।
As Christians, as a church, as a ministry of Greater Grace in Nepal,
विश्वासी भएका हुनाले, मण्डली भएका हुनाले, नेपालमा भएको ग्रेटर ग्रेस सेवकाई भएको हुनाले तपाईँले आफ्नो दौडलाई पुरा गर्नुहोस्।
finish your race. Amen?
Amen, Amen.
Amen? Are you with me?
के म सुन्दै हुनुहुन्छ तपाईँहरूले?
I want to finish my race. The word course is my race.
अनि यहाँ चाहिँ दौड भन्ने शब्द छ नि, दौड भन्ने छ र म मेरो दौडलाई सिद्धाउन चाहन्छु।
When I was young, I was in school.
जब म जवान थिएँ, म स्कुलमा थिएँ,
I was the fastest runner in the school
स्कुलको सबभन्दा छिटो दौडिने मै थिएँ,
because I had a lot of practice.
कारण मैले धेरै अभ्यास गर्थेँ।
I was always running away from the police.
पुलिसबाट जहिले पनि म भागिराख्दथेँ।
They didn't get it.
तपाईँहरू बुझ्नु भएन जस्तो छ है।
The police were always chasing me
पुलिसले जहिले पनि उहाँलाई लखटिराख्थ्यो,
because I was a bad boy.
कारण उहाँ खराब मानिस भएको कारणले।
So I had to outrun them.
मैले उनीहरूलाई पनि उनीहरूभन्दा छिटो दौडिनु पर्थ्यो।
So I like running.
म दौडिन मन पराउँछु।
So Paul says, I want to finish my race.
पाउलले भन्छन्, म मेरो दौडलाई पुरा गर्न चाहन्छु।
And this is for a church.
यो चाहिँ मण्डलीको निम्ति हो, पास्टरको निम्ति हो, licence to प्रिचको निम्ति हो, एउटा विश्वासीको निम्ति हो, एउटा मानिसको निम्ति हो, परमेश्वरको मानिसको निम्ति हो, परमेश्वरको स्त्रीको निम्ति हो, एउटा जवान व्यक्तिको निम्ति।
It's for a pastor, for a license to preach, for a Christian, for a man, man of God, a woman of God, a teenager. Say it, I want to finish my course.
भन्नुहोस् कि म मेरो दौड पुरा गर्न चाहन्छु भनेर,
I want to finish my course.
म मेरो दौडलाई पुरा गर्न चाहन्छु भन्नुहोस्।
You want to finish your course.
तपाईँ आफ्नो दौडलाई पुरा गर्न चाहनुहुन्छ।
I hate quitters.
म चाहिँ हार खाने व्यक्तिहरूलाई घृणा गर्छु।
I love them with God's love, but I hate what they're doing.
म उनीहरूलाई परमेश्वरको प्रेमले त प्रेम गर्छु, तर उनीहरूले गरेको कुरालाई, छाडेको कुरालाई घृणा गर्छु।
They quit. Many people that I was raised up with, I've been in Greater Grace for 40 years.
40 वर्षसम्म धेरै मानिसलाई मैले ग्रेटर ग्रेसमा उठाएँ,
Something like that.
त्यस्तै भयो।
No, 45 years.
45 वर्षसम्म
I've seen some people just quit.
धेरै मानिसहरूले बिचमै छाडिदिन्छन्।
10 years they quit, 20 years they quit, 30 years they quit, 40 years they quit.
उनीहरू 10 वर्षपछि छोडिदिन्छ, 20, 30, 40 वर्षपछि उनीहरूले छाडिदिन्छन् सेवकाई।
I pray to God I will not quit.
म परमेश्वरलाई प्रार्थना गर्छु म चाहिँ छाड्दिनँ भनेर।
Amen?
आमेन।
Pray for me that I don't quit.
उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् ताकि उहाँले बिचमै नछाड्नु भएको होस् भनेर।
Hallelujah.
Hallelujah.
We don't quit.
हामी बिचमै छाड्दैनौँ।
Pastor Stevens goes home to be with the Lord. We don't quit.
Pastor Stephen पनि अहिले स्वर्गमा हुनुहुन्छ, उहाँले पनि बिचमै छाड्नु भएन।
Pastor Carl went home to be with the Lord. They didn't quit.
Pastor Carl पनि अहिले परमेश्वरसँग हुनुहुन्छ, उहाँले पनि बिचमै छाड्नु भएन।
Finish your course with joy.
सिद्धाउनुहोस् आफ्नो दौडलाई, आनन्द साथ सिद्धाउनुहोस्।
And it's a race of grace we are running.
अनि जुन दौड हामी दौडिरहेका छौँ त्यो चाहिँ अनुग्रहको दौड हो।
Say that with me, a race of grace.
तपाईँले भन्नुहोस् कि अनुग्रहको दौड भनेर,
A race of grace.
अनुग्रहको दौड भन्नुहोस्।
A grace race is very easy on the runner.
दौडिने व्यक्तिको निम्ति अनुग्रहको दौड चाहिँ अत्यन्तै सजिलो हुन्छ।
Jesus said in John 1:1,
येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 1:1मा,
in the beginning was the Word, and the Word was with God, and the Word was God.
सुरुमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो।
Then he said in verse 14 of John chapter 1, the Word became flesh
त्यसै 14 पदमा भनिएको छ, यूहन्ना 1 अध्यायको 14, र वचन देहधारी हुनुभयो
and dwelt among us,
र हाम्रो बीचमा बास गर्नुभयो
and we beheld his glory,
अनि हामीले उहाँको महिमालाई देख्यौँ,
full of grace and truth.
अनुग्रह र सत्यताले परिपूर्ण भएर।
Hallelujah.
हालेलुया।
Are you with me?
के मसँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
When you saw Jesus, when you heard Jesus, when you followed Jesus, it was all grace.
जब येशू ख्रीष्टलाई उनीहरूले देखे, जब येशू ख्रीष्टलाई हामी सुन्छौँ, जब येशू ख्रीष्टलाई तपाईँले पछ्याउनुहुन्छ, यो सम्पूर्ण अनुग्रह हो।
What is grace?
कहाँ अनुग्रह थियो?
Sometimes we get confused.
कहिलेकाहीँ हामी अलमल्ल पर्छौँ, हामीलाई थाहा छैन अनुग्रह के हो भनेर।
We don't know what it is. But the Bible defines it very clearly.
बाइबलले अनुग्रहलाई अत्यन्तै राम्रोसँग परिभाषित गर्छ।
Grace is the character of God.
अनुग्रह परमेश्वरको चरित्र हो,
Grace is the nature of God.
अनुग्रह परमेश्वरको स्वभाव हो,
Grace is the work of God.
अनुग्रह चाहिँ परमेश्वरको कार्य हो,
Grace is the truth of God.
अनुग्रह चाहिँ परमेश्वरको सत्यता हो,
Grace is the purpose of God.
अनुग्रह चाहिँ परमेश्वरको उद्देश्य हो,
Grace is the church of God.
अनुग्रह चाहिँ परमेश्वरको मण्डली हो,
Grace is the gospel of God.
अनुग्रह चाहिँ परमेश्वरको सुसमाचार हो।
It's not just God's favor.
परमेश्वरले दिनुभएको कुरा मात्र होइन यो,
It's his fullness
यो चाहिँ उहाँको परिपूर्णता हो र उहाँको महिमा हो।
and his glory. That's grace.
त्यो अनुग्रह हो, त्यो अनुग्रह हो।
That's grace. And Paul was a grace man.
अनि पावल चाहिँ अनुग्रहका मानिस थिए।
Like Pastor Rajan is a grace man.
Pastor Rajan पनि अनुग्रहको मानिस हुनुहुन्छ,
Pastor Melvin is a grace man.
Pastor Melvin पनि अनुग्रहको मानिस हुनुहुन्छ, Richard पनि अनुग्रहको मानिस हुनुहुन्छ, Mark Litton पनि अनुग्रहको मानिस हुनुहुन्छ।
Pastor Richard is a grace man. Mark Linton is a grace man. Hallelujah.
Hallelujah.
Some of you single ladies, marry a grace man.
तपाईँ यहाँ छु जवान स्त्रीहरूले अनुग्रहको मानिसलाई विवाह गर्नुहोस् है।
Amen.
Amen.
Or stay single.
अथवा बिहे नगरी बस्नुहोस्।
Some of you men, if you're going to marry, marry a grace woman.
तपाईँ कतिपय पुरुषहरू विवाह गर्न जाँदै हुनुहुन्छ भने अनुग्रहको स्त्रीलाई विवाह गर्नुहोस्।
Amen?
Amen.
Or stay single.
नत्र भने त्यत्तिकै बस्नुहोस् विवाह नगरिकन।
Because if you marry something else,
यदि त्योभन्दा अर्कोलाई बिहे गर्नुभयो भने
you'll drop the baton.
तपाईँले त्यसलाई खसाल्नुहुन्छ त्यो दौडमा समाएको कुरा, अनि त्यहाँ छेउ दौड सिद्धिन्छ।
The race will be over. Grace.
अनुग्रह।
Paul says, nothing can move me from it,
पावलले भन्दछन् केही कुराले पनि मलाई योबाट विचलित पार्न सक्दैन, परमेश्वरको अनुग्रहबाट।
from the grace of God. There will be trials.
त्यहाँ छेउ परीक्षणहरू हुनेछ, त्यहाँ छेउ जाँचहरू हुनेछ।
There will be tests. There will be people that are sitting here today that will not be here next year.
यहाँ छेउ बसिरहेका मानिसहरू अर्को वर्ष यहीँ हुने छैनन्। कतिपयहरू
They will join some other group.
उनीहरू अर्कै झुन्डतिर जानेछन्
They will go in some miracle direction.
अनि कतै चिन्ह र चमत्कार गर्नेतिर बहकिन्छन्।
They will go in a tongues direction.
त्यहाँ छेउ अन्य भाषा बोल्नेतिर जान्छन्, त्यहाँ छेउ अगमवक्ताहरूका पछि लाग्छन्।
They will go in a prophecy direction. They will go in a lose the Holy Spirit direction.
उनीहरूले यस्तो सेवकाईमा जान्छन् कि पवित्र आत्मा गुमाउँछ भन्नेमा
They won't be here.
उनीहरू यहाँ छेउ हुने छैनन्। कतिहरू वर्षौँसम्म मैले देखेको छु।
I've seen it for years. I pray nobody leaves, but I know what happens.
म प्रार्थना गर्छु कि कसैले नछाडेको होस्, तर मलाई थाहा छ के भइरहेको छ।
Paul says, nothing moves me.
पावलले भन्छन् केही कुराले मलाई विचलित पार्न सक्दैन, मलाई कसैले हल्लाउन सक्दैन, म आफैमा होइन
I'm immovable. Not in myself, but because of the God of all grace.
तर सम्पूर्ण अनुग्रहको परमेश्वरको कारणले।
Amen?
आमेन।
His best friend left him.
उनको अत्यन्तै मिल्ने साथीले छोडिदिए।
Barnabas left him.
बार्नबासले पनि पावललाई छाडिदिए।
Peter, James, and John came against him.
पत्रुस, याकुब र यूहन्ना उनको विरुद्धमा गए।
They were a little bit afraid of him.
उनीहरू डराइरहेका थिए।
The church of Jerusalem thought it best if he didn't come.
उनीहरूले यरूशलेमको मण्डलीले पनि पावल नआइदिएको भए हुन्थ्यो भनेर राम्रो भनेर सोचे।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
Huh? Demas left him.
दिमसले पनि उनलाई छाडे, उसलाई त्यागिदिए।
He forsook him. 2 Timothy 4:10.
दोस्रो तिमोथी 4:10।
All kinds of things happen.
धेरै प्रकारका कुराहरू भए त्यहाँ।
People will leave.
मानिसहरूले बीचमै छाडिदिन्छन्, मानिसहरू जान्छन्, मण्डली पनि जान्छ।
People will depart. Churches will depart. But I like what he says.
तर मलाई यो मनपर्छ उनले भनेको कुरा, अनुग्रहको कारणले यो कुनै पनि कुराले मलाई विचलित पार्न सक्दैन।
Because of grace, none of these things move me. Amen?
आमेन।
Hello?
सुन्दै हुनुहुन्छ?
Some people, they find a job somewhere
कतिपय मानिसहरूले जागिर पाउँछन् कतै,
and it's in another city.
अनि अर्कै सहरमा पाउँछन् जागिर।
By the way, I never follow a job. I follow God and my church.
म कहिले पनि जागिरलाई पछ्याउँदिनँ, जहिले पनि म मण्डली र परमेश्वरलाई पछ्याउँछु।
Amen? Amen?
आमेन।
Some woman said to me,
केही स्त्रीले उहाँलाई आएर भने,
"I'm going to marry this man.
म यो व्यक्तिलाई विवाह गर्छु, ऊ अत्यन्तै राम्रो छ।
He's so wonderful." I said, "Are you sure?"
म भन्छु, हो नै, साँच्ची?
I said, "He's been delivered from alcohol.
अनि मैले उसलाई भने, उसले चाहिँ पिउने कुराबाट भर्खर छुटकारा पाएको,
But maybe you should wait a few years."
सायद तिमीले केही समय पर्खिनुपर्छ उसको लागि।
I waited 8 years for my wife.
म मेरो श्रीमतीको निम्ति 8 वर्ष पर्खिएँ।
In the ninth year, I married her.
9 वर्षमा चाहिँ मैले उनलाई विवाह गरेँ।
People can't even wait 8 months.
मानिसहरू 8 महिना पनि कुर्न सक्दैनन्,
Some people can't wait 8 days.
8 दिन पनि मानिसहरूले कुर्न सक्दैनन् कतिले त।
They see him.
त्यसलाई देख्छन्, उनलाई देख्छन्,
They see her. Oh, look.
हेर
Wow.
कति राम्री छिन्, उनी अद्भुत छिन्, राम्री छिन्।
She's amazing. And when you wake up next to her in the morning, it might be different.
अनि भोलि बिहान उसँगै उठ्दाखेरि फेरि डरलाग्दो हुनसक्छ।
I said to her,
मैले उनलाई भने, त्यो केटीलाई, समय लिनुहोस्।
"Take time." She didn't take time.
उनले समय लिएनन्।
They got married in the Greater Grace Church.
उनीहरूले विवाह गरे, Greater grace मण्डलीमै विवाह गरे।
I don't know why the pastor married them, but he did.
पास्टरले किन विवाह दिए मलाई थाहा छैन, तर गरे।
By the way, I don't have to marry anybody.
मैले कसैलाई विवाह गर्न आवश्यक छैन।
You can choose to get married.
तपाईँ चाहिँ छान्न सक्नुहुन्छ विवाह गर्ने कि नगर्ने।
I don't have to do it if I'm not led to do it.
मैले त्यो गर्नु पर्दैन भने, यदि मलाई त्यो गर्न अगुवाई भएन भने।
So they got married.
अनि उनीहरू विवाह गरे।
Then one day, about a year later,
केही वर्षपछि यस्तो भयो उनीहरूका,
he got a transfer of his job.
उसले आफ्नो जागिर चाहिँ अर्को ठाउँमा सर्नु पर्यो।
And the transfer was 7 hours away.
अनि 7 घन्टा परको ठाउँमा उनी जानु पर्यो।
She said, "Pray for us, we're moving."
अनि उनले आएर भने, हाम्रो निम्ति प्रार्थना गरौँ, हामी त्यो ठाउँमा सर्दैछौँ।
I thought to myself, not good, not good.
मैले आफैलाई सोचिरहेको थिएँ, राम्रो भएन यो, राम्रो भएन यो।
They moved.
उनीहरू गए त्यहाँ,
They were there about 1 year.
उनी त्यहाँ चाहिँ 1 वर्षसम्म बसे।
He started to drink alcohol again.
फेरि उसले पिउन थाल्यो,
Drink again.
फेरि पिउन थाल्यो, फेरि पिउन थाल्यो।
Drink again. No church.
मण्डली थिएन त्यहाँ, त्यहाँ चाहिँ कुनै अठोट थिएन।
No convictions. They started to argue.
उनीहरू झगडा गर्न थाले, उनीहरू झगडा लडाइँ गर्न थाले।
They started to fight. She had a breakdown
अनि त्यसपछि उनको पनि तोडियो कुरा,
and she went insane.
अनि उनी पनि पागल हुन थालिन्।
And she's in a hospital today.
अनि आज उनी हस्पिटलमा बसिरहेकी छिन्।
Are you following me?
मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ?
Huh?
बुझ्दै हुनुहुन्छ?
Be careful.
अत्यन्तै विचार गर्नुहोस्।
She got moved
उनी चाहिँ बिचमै छाडिन्,
by a wonderful man.
सबभन्दा राम्रो मानिसबाट बिचमै छाडिन्।
He's a wonderful man.
ऊ चाहिँ अत्यन्तै राम्रो मान्छे थियो।
He started to beat her.
अनि उसले उनलाई कुट्न थाल्यो।
By the way, if you're a man, don't ever put your hand on a woman.
यदि तपाईँ पुरुष हुनुहुन्छ भने कुनै पनि स्त्रीलाई हात लगाउँदै नलगाउनुहोस्।
Are you listening?
सुन्दै हुनुहुन्छ?
How many of you women agree?
कतिजना स्त्रीहरू सहमत हुनुहुन्छ मैले भनेको कुरामा?
Don't touch a woman.
कुनै पनि स्त्रीलाई नहिर्काउनुहोस् कसैले।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
You don't hit a woman.
कुनै पनि स्त्रीलाई नपिट्नुहोस्।
Go hit your brother
आफ्नो भाइलाई गएर पिटिदिनुहोस् बरु,
or some unsaved person.
अथवा कुनै मुक्ति नपाएको मानिसलाई गएर गोदिदिनुहोस्।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
These women are precious.
यी स्त्रीहरू अत्यन्तै बहुमूल्य हुनुहुन्छ, उनीहरूलाई नहिर्काउनुहोस्।
You don't touch them. Hello?
Hello, सुन्दै हुनुहुन्छ?
Are you listening?
के सुन्दै हुनुहुन्छ?
He says, "Nothing moves me."
पावलले भन्छ, मलाई केही कुराले विचलित पार्न सक्दैन।
He says, I am a man of grace.
म अनुग्रहको मानिस हुँ,
I have a throne of grace.
मसँग अनुग्रहको सिंहासन छ, मलाई सहयोग गर्न अनुग्रह छ, म यसबाट विचलित हुँदिनँ
I have grace to help me. I'm not going to be moved. Not through my flesh or my own self-effort.
र म आफ्नै कार्यहरू र आफैप्रति म त्यो हार खान्न।
See these men here?
यहाँ मानिसहरूलाई हेर्नुहुन्छ तपाईँले, कतिपयले प्रचार गर्ने अनुमति पाउनुहुन्छ, कतिपय अभिषेक हुनुहुन्छ।
Some are licensed to preach. Some will be ordained.
आज
Don't get moved.
बिचमै नछाड्नुहोस्।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
Say, "Yes, sir."
भन्नुहोस् यस सर।
Say it, all of you.
सबैले भन्नुहोस् त, यस sir.
Don't get moved.
बिचमै नछाड्नुहोस्।
I come back next year,
अर्को वर्ष फर्केर आउनुहोस्,
and one of you is the president of Nepal.
तपाईँ मध्ये एकजना चाहिँ नेपालको राष्ट्रपति बन्नुहुनेछ।
You got moved.
तपाईँ बिचमा नछाड्नुहोस्।
One of you became a successful businessman
तपाईँहरूमध्ये कोही चाहिँ अत्यन्तै राम्रो व्यापारी बन्नुहुनेछ अनि आफ्नो बोलावटलाई छाडिदिनुहुन्छ।
and you left your call. You got moved.
तपाईँ जानुभयो, केही कुराले तपाईँलाई हल्लाइदियो।
Something moved you. And the devil has so many tricks to move people.
शैतानसँग मानिसहरूलाई हल्लाउनको निम्ति धेरै यस्ता उपायहरू छन्।
He moves them away from the church.
मण्डलीबाट उनीहरूलाई हटाइदिन्छ,
Then he moves them away from God.
परमेश्वरबाटै हटाइदिन्छ।
And then there's a big problem.
अनि त्यहाँ चाहिँ ठुलो समस्या हुन्छ।
Sometimes they never come back.
कहिलेकाहीँ उनीहरू फर्केर आउँदै आउँदैनन्।
I know some people that were pastors, they got moved.
म कतिपय पास्टरहरूलाई चिन्छु जो चाहिँ बिचमै छाडिदिए, हल्लिए।
One of them became a homosexual.
एकजना ऊ चाहिँ समलिङ्गी भयो, सुन्दै हुनुहुन्छ?
Hello? One became a weird, strange.
अनि एउटा चाहिँ अत्यन्त पागल जस्तो बन्यो।
One went back to heroin.
अनि अर्कोले चाहिँ फेरि हेरोइन पिउन थाल्यो।
It all started with something small.
सानो कुराबाट त्यो सुरु भइरहेको थियो।
Paul says, when it comes to grace and the ministry,
पावलले भन्छन्, जब अनुग्रहको विषयमा आउँछ भने र सेवकाईको विषयमा आउँछ भने,
are you with me?
के मसँगै हुनुहुन्छ?
I want to finish my race.
म मेरो दौडलाई पुरा गर्न चाहन्छु।
I want to keep receiving from the ministry of the Lord Jesus.
येशू ख्रीष्टको सेवकाईबाट म लिइरहन चाहन्छु।
I don't want to get moved.
म यताउति जान चाहन्न।
I'm 75 years old.
म 75 वर्षको छु।
I'm very careful.
म अत्यन्तै सचेत छु।
I don't want to get moved.
म यसबाट छाड्न चाहन्न।
I know it's possible.
हुन्छ, सम्भावना होला।
Some people are getting moved right now.
कतिपय मानिसहरू अहिले पनि हिँडिरहेका छन्, हेर्नुहोस् त।
None of these things move me.
केही कुराले पनि मलाई हल्लाउन सक्दैन।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
Nothing moves me.
केही कुराले मलाई विचलित पार्न सक्दैन।
Sometimes we're waiting for the, we know how to go against the big things.
ठुला कुराहरूको पछाडि कसरी लाग्ने हामीलाई थाहा हुन्छ कहिलेकाहीँ,
But sometimes there's small things.
तर कहिलेकाहीँ त्यही साना कुराहरू।
Jesus is going to the cross.
येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्छ
Peter is warming himself by a fire.
अनि ऊ चाहिँ पत्रुसले चाहिँ आगो बालेर आफैलाई तताउँदैछ।
Peter's going to be the next pastor.
पत्रुस चाहिँ अर्को पास्टर हुन गइरहेका छन्।
A little girl says,
एउटा सानो केटी आउँछिन्,
"Weren't you with Jesus of Nazareth?"
तिमी पनि येशू ख्रीष्ट नाजरतको येशू ख्रीष्टसँग थिएनौ र भनेर भन्छ।
He says, "I don't know the man."
अनि उसले भन्छ, मलाई थाहा छैन, त्यो मान्छेलाई चिन्दिनँ।
"Weren't you with Jesus of Nazareth?
नाजरतको येशूसँग तिमी पनि थिएनौ र पत्रुस?
Aren't you one of his disciples?
के तिमी एउटा चेला थिएनौ र उसको?
You speak like a Galilean."
तिमी चाहिँ गलिलीहरूले जस्तै कुरा गर्छौ।
Peter, "I don't know him.
पत्रुस, पत्रुसले भन्छ, म उहाँलाई चिन्दिनँ, को येशू हो मलाई थाहा छैन।
I don't know him. Who is Jesus?" 3 times.
तीनचोटि इन्कार गर्छ।
"Excuse me, weren't you with Jesus of Nazareth?
hello, येशू ख्रीष्टसँगै थिएनौ र नाजरतको येशू?
Aren't you one of his disciples?"
के एउटा चेला थिएनौ र तिमी येशूको?
He started to curse.
अनि उसले त्यहाँ चाहिँ गाली दिन थाल्छ।
He called down curses.
उसले गाली दिन थाल्छ त्यहाँ चाहिँ,
"I don't know him.
म उहाँलाई चिन्दै चिन्दिनँ भन्छ, म उहाँलाई चिन्दिनँ भन्छ।
I don't know him." A little girl moved Peter.
एउटा सानो केटीले पत्रुसलाई हल्लाइदियो।
Hello?
सुन्दै हुनुहुन्छ?
Some of you men, be careful.
धेरै तपाईँ पुरुषहरू विचार गर्नुहोस् यो कुरामा।
Some nice woman could move you from your wife.
कुनै राम्री स्त्रीले तपाईँलाई आफ्नो श्रीमतीबाट भड्काइदिन सक्छ।
Maybe you get older and you're looking for somebody young.
तपाईँ बुढो हुँदै जानुहुन्छ अनि तपाईँ जवानलाई हेर्न थाल्नुहुन्छ।
Well, that young person is going to get old and lose their teeth, and they're going to have wrinkles in their face eventually.
अनि वास्तवमा त्यही जवान मानिसहरू पछि गएर आफ्नो दाँत फुक्लिन्छ, उनीहरूको चाउरी पर्छ र बुढा त भइहाल्छन् नि, होइन र?
Some pastors get moved. In America,
अमेरिकामा पनि कतिपय पास्टरहरू बिचमै छाडिदिन्छन्।
50% of all pastors quit.
50% पास्टरहरूले बिचमै छाडिदिए।
Did you hear me? 50% of all pastors quit the ministry.
50% hello पास्टरहरू, सेवकाईलाई छाडिदिनु।
Hello?
सुन्दै हुनुहुन्छ?
What happened?
के भयो?
They got moved.
उनीहरू त्यसबाट विचलित भए।
"I need more money."
मलाई धेरै पैसा चाहिन्छ अझै, अनि उनीहरू हल्लिन्छन्, छाडिदिन्छन्।
You got moved. "I need to preach more.
मैले धेरै प्रचार गर्नुपर्छ, पास्टरले मलाई प्रचार गर्नै दिएन, अनि उनीहरू विचलित हुन्छन्।
Pastor never lets me preach." And you get moved. Are you listening?
के सुन्दै हुनुहुन्छ?
Trouble comes.
समस्या आउँछ,
You have a trial in your life.
त्यहाँ चाहिँ परीक्षाहरू हुन्छ तपाईँको जीवनमा, त्यहाँ चाहिँ सङ्कटहरू आउँदछ।
Afflictions come. As Paul said, you get moved.
पावलले भन्छन्, उनीहरू विचलित भए, उनीहरू विचलित भए।
You get moved. And you're being moved from the place where you can receive the grace of God.
त अनुग्रहको लिने ठाउँबाट तपाईँले आफैलाई हटाइरहनु भएको हुन्छ।
I've seen pastors' children
मैले पास्टरका बच्चाहरूलाई पनि देखेको छु, उनीहरू पनि विचलित हुन्छन्,
get moved because they somehow Didn't spend the time with their father, and he was always busy in the church.
आफ्नो पितासँग उनीहरूले समय नबिताएको कारण, जो चाहिँ आफ्नो मण्डलीमा व्यस्त भएको कारणले।
By the way, as pastors, take care of your family.
Pastor भएको हुनाले आफ्नो परिवारको संरक्षा गर्नुहोस्, ओके, सुरक्षा गर्नुहोस्।
Amen.
आमेन।
Yes, sir.
Yes.
God gave you children.
परमेश्वरले तपाईँलाई सन्तान दिनुहुन्छ, श्रीमती दिनुहुन्छ।
He gave you a wife. Make sure you have a balanced ministry.
यो विचार गर्नुहोस् कि तपाईँको चाहिँ अत्यन्तै सन्तुलित सेवकाई भएको होस्।
Don't get moved away.
तपाईँ बिचमै हार नखानुहोस्।
Paul says nothing.
पावलले भन्छ केही कुराले पनि, केही कुराले मलाई विचलित पार्दैन, केही कुराले पनि पार्दैन।
Nothing moves me. Nothing. Satan in 1 Thessalonians 2:18,
शैतान पहिलो थेसलोनिकी 2:18
he hindered the church.
उसले मण्डलीको अवरोध गर्दछ
He cut into its progress.
अनि त्यसलाई अगाडि बढ्नबाट बिचमै रोकिदिन्छ अनि उनीहरू त्यसमा विचलित भए,
And they got moved. They got moved away from the gospel.
सुसमाचारबाट उनीहरू विचलित भएर गए।
What happened?
के भयो?
I can't even believe it.
विश्वास गर्न पनि सकिन्न।
They got moved.
उनीहरू विचलित भए, पुरै मण्डली विचलित भयो।
The whole church. I've seen entire churches get moved.
म पुरै मण्डली नै विचलित भएको देखेको छु।
Are you listening?
के सुन्दै हुनुहुन्छ तपाईँहरू?
What happened?
के भयो?
How did it happen?
कसरी भयो यो?
It's the devil.
यो शैतान हो, यो दुष्ट आत्माहरू हो, अनि यो संसार हो।
It's demons. It's the world. I don't want to be moved.
म चाहिँ विचलित हुन चाहन्न।
I love the God of all grace.
म सम्पूर्ण अनुग्रहको परमेश्वरलाई प्रेम गर्छु।
I love the ministry.
म सेवकाईलाई प्रेम गर्छु, सुसमाचारलाई प्रेम गर्छु, बाइबललाई प्रेम गर्छु, मण्डलीलाई प्रेम गर्छु।
I love the gospel. I love the Bible. I love the church. I love it.
म यसलाई प्रेम गर्छु, तर म सचेत हुन्छु,
But I want to be careful because the enemy wants to move me.
कारण शत्रुले मलाई बहकाउन चाहन्छ।
Are you listening?
के सुन्दै हुनुहुन्छ?
The devil whispers,
शैतानले आएर कानोखुसी गर्छ,
psst, psst, psst. Don't go to Asia.
एसियामा नजाऊ भन्छ,
You need an operation on your left leg.
तिम्रो दाहिने खुट्टामा चाहिँ अपरेसन गर्न आवश्यक, त्यस्तै भन्छ उसले।
Psst, psst. Don't go to Asia.
एसियामा नजाऊ भन्छ,
You need 3 eye operations you can't see.
3टा आँखाको अपरेसन तिमीलाई गर्नुपर्नेछ, तिमीले देख्न सक्दैनौ,
Psst. Don't go to Asia.
एसियामा नजाऊ भन्छ।
The mountains are too high.
त्यहाँको पहाडहरू धेरै अग्लो छन्
You're liable to get cold and sick.
अनि त्यहाँ चाहिँ जाडो भएर बिरामी पर्न सकिन्छ,
Psst, don't go to Asia.
Asia नजाऊ भनेर फिस गर्छ,
Nobody's going to listen to you anyway.
तँलाई कसैले पनि सुन्दैनन् भनेर भनिदिन्छ उसले।
None of these things.
केही कुराले पनि विचलित पार्दैन हो, तर मलाई
What? Move me. Say it. None of these things.
के भन्नुहोस् कि कुनै पनि कुराले,
None of these things.
कुनै पनि कुराले
There will be many things that will come our way in years.
यो वर्ष हुँदै जाँदाखेरि हाम्रो बिचमा यस्ता धेरै कुराहरू आउनेछन्।
I got ordained in 1977.
म चाहिँ 1977मा अभिषेक भएँ पास्टरको रूपमा, 45 वर्ष अगाडि।
45 years ago. There's been many things.
त्यहाँ चाहिँ धेरै कुराहरू आए।
I've been put in jail 8 times.
8 पटक म जेलखानामा गएँ,
My best friends have left me.
उहाँको एकदमै मिल्ने साथीहरूले छाडिदिए।
I had a stroke and almost died.
उहाँलाई स्ट्रोक भयो र झन्डै मर्नु भएको थियो।
I had cerebral malaria. I was unconscious for 8 days without, I couldn't, no consciousness.
उहाँलाई ठुलो मलेरिया रोग लागेको थियो र 8 दिनसम्म उहाँको चेतना नै आएको थिएन।
I had typhoid fever 30 times.
उहाँलाई टाइफोइड चाहिँ 30 पटक भएको थियो।
Nothing is going to move me.
केहीले पनि विचलित पार्दैन, केहीले पनि विचलित पार्दैन।
Nothing. Pastor, I left the church. Why?
Pastor, मैले मण्डली छोडिदिएँ किन?
Because they wouldn't let me sing enough.
उनीहरूले मलाई गीत गाउनै दिएनन्, त्यही भएर छाडिदिएँ।
Wow.
वाह,
You left the church
तिमीले मण्डलीलाई छाड्यौ,
because they didn't give you a Coca-Cola.
उसले तिमीलाई कोका कोला दिएन भनेर छाडिदियो।
I thought I was going to get a Coca-Cola.
मैले सोचेको थिएँ मलाई ल्याएर कोका कोला दिन्छन् भनेर,
And they gave me nothing but water.
उनीहरूले मलाई एउटा पानीसम्म पनि दिएनन्।
And they get moved.
अनि उनीहरू त्यसैबाट विचलित हुन्छन्, उनीहरू विचलित हुन्छन्।
They get moved. And we as a ministry,
तर हामी सेवकाईमा भएको कारणले
I don't want to be moved.
म विचलित हुन चाहन्न।
Paul says, I'm running my race.
पावलले भन्छ, म मेरो दौड दौडिरहेको छु।
Amen?
आमेन।
I'm running my race.
म मेरो दौड दौडिरहेको छु।
1 year, 5 years, 10 years, 20 years, 30 years, 40 years, 50 years.
1 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म
Pastor Stevens preached 55,000 messages.
Pastor स्टिफनले 55,000 वचनहरू प्रचार गर्नुभयो।
Did you hear me?
के सुन्दै हुनुहुन्छ मलाई?
55,000.
55,000 वचनहरू प्रचार गर्नुभयो।
It couldn't move him.
केही कुराले विचलित बनाएन उनीहरूलाई, केहीले कुराले विचलित बनाएन।
Couldn't move him. His family left him.
उहाँको परिवारले उहाँलाई छाडिदिए, उहाँ एक्लै रहनुभयो केही समय, तर उहाँ विचलित हुनु भएन।
He was like alone. He wasn't moved. They wrote bad things about him in the newspapers.
अनि समाचार पत्रमा पनि उहाँको खराब कुराहरू छापियो, तर उहाँ विचलित हुनु भएन।
He wasn't moved. How can that happen?
कसरी त्यो हुन सक्छ त?
Because Jesus is never moved.
कारण येशू ख्रीष्ट कहिले विचलित हुनु भएन।
Amen?
आमेन।
He set his face like a flint to go to the cross, Luke 9:51.
अनि लुका 9:51 उहाँले क्रुसतिर आफ्नो सम्पूर्ण नजर लगाउनु भयो।
Couldn't move him.
अनि यो कुराबाट उहाँ विचलित हुनु भएन,
Couldn't move him.
उहाँलाई विचलित पारेन,
Couldn't move him.
उहाँलाई विचलित पारेन।
And we desire so much to have that spirit.
अनि त्यही किसिमको आत्मा हामी पनि चाहना गर्दछौँ।
Not going to be moved.
केही कुराले पनि विचलित पार्दैन, केही कुराले विचलित नपारोस्।
Not going to be moved. Not through my self-effort,
मेरो आफ्नै कार्यहरूले पनि होइन,
but by receiving grace.
तर अनुग्रह पाएर नै हो।
Receiving grace.
अनुग्रहलाई लिने।
Out of his fullness we have all received grace upon grace, John 1:16.
अनि यूहन्ना 1:16 उहाँको परिपूर्णताबाट नै हामीले अनुग्रहमाथि अनुग्रह पाएका छौँ।
What's the last words in the Bible?
बाइबलको अन्तिम शब्द के हो भन्नुहोस् त?
Revelation 22:23.
प्रकाश 22:23 पद,
The grace of the Lord Jesus Christ
प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईहरू सबैसँग रहोस्, आमेन भनिएको छ।
be with you all. Amen. Amen.
Amen.
From beginning to end, Noah found grace in the eyes of the Lord.
अनि अन्तिममै त्यही भनिएको छ। नोहाले पनि परमेश्वरको नजरमा अनुग्रह पाए।
Adam and Eve got grace when they failed.
आदम र हव्वा विफल हुँदाखेरि पनि अनुग्रह पाए, दया पाए।
And mercy. Grace, grace, grace.
अनुग्रह, अनुग्रह, अनुग्रह सिद्धियो।
Finish. Amen?
Amen.
When people finish, people look at them
जब मानिसहरू सिद्धिन्छ, मानिसहरूले हेर्छ
and they receive that as an example.
अनि उनीहरूले त्यसलाई एउटा उदाहरणको रूपमा लिन्छन्।
Pastor Stevens used to yell it out. Don't quit!
Pastor स्टिफनले कराउनुहुन्थ्यो, बिचमै नछाड, बिचमै नछाड।
Don't quit! Don't what?
के नगर अरे?
Don't quit!
बिचमै नछाड।
We are soldiers.
हामी चाहिँ सिपाहीहरू हौँ।
2 Timothy says we are soldiers.
दोस्रो तिमोथीले भन्छ हामी सिपाहीहरू हौँ।
1 Timothy, we are soldiers.
तिमोथीलाई भन्छन् हामी सिपाही हौँ।
And when Jesus speaks to me, he gives me grace, and I say, yes, sir!
जब येशू ख्रीष्ट मसँग बोल्नुहुन्छ, उहाँले मलाई अनुग्रह दिनुहुन्छ अनि म भन्छु Yes sir भन्छु म।
Hallelujah.
Hallelujah.
Don't quit.
बिचमै हार नखानुहोस्, सिद्धाउनुहोस्, लिइराख्नुहोस्।
Finish. Keep receiving. If you stop receiving air, what happens to you?
यदि तपाईँले लिनलाई छाडिदिनु भयो भने के हुन्छ थाहा छ?
When you stop receiving air,
जब तपाईँले कि हावा लिन छाडिदिनुहुन्छ भने के हुन्छ थाहा छ?
when you stop breathing,
जब तपाईँले सास फेर्न छाडिदिनु भयो भने के हुन्छ थाहा छ?
you die.
तपाईँ मर्नुहुन्छ।
When you stop receiving grace,
जब तपाईँले अनुग्रह लिन छाड्नुहुन्छ,
you will still go to heaven,
तपाईँ स्वर्ग त जानुहुन्छ नै,
but you will have no value on the earth.
तर यो पृथ्वीमा कुनै मूल्य मान्यता तपाईँको रहने छैन।
Let's finish.
यसलाई सिद्धाउँ।
Amen?
Amen.
Let's keep receiving.
लिइराखौँ हामी।
Father, thank you today.
पिता धन्यवाद। आज
As many as received him, he gave the power to become the sons of God.
जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार उहाँले दिनुभयो।
Help us to finish
हामीलाई सिद्धाउनको निम्ति सहायता गर्नुहोस्।
by being receivers.
लिने व्यक्ति भएर सिद्धाउने व्यक्ति
All we have to do is open, be open,
हामी मात्र खुला भए पुग्दछ
and receive from God.
अनि परमेश्वरबाट लिए पुग्छ।
Receive his grace.
उहाँको अनुग्रहलाई लिने, उहाँको वचनलाई लिने, उहाँको विश्वासलाई लिने, उहाँको आनन्दलाई लिने, उहाँको शान्तिलाई लिने, उहाँको शक्तिलाई लिने, उहाँको विजयलाई लिने, उहाँको अधिकारलाई लिने,
Receive his word. Receive his faith. Receive his joy. Receive his peace. Receive his power. Receive his victory. Receive his authority. Receive that which is eternal.
जे कुरा अनन्त छ त्यसलाई लिने।
Help us to be receivers and to run the race.
हामीलाई लिने व्यक्ति बनाउनुहोस् अनि दौडलाई दौड्न बनाउनुहोस्।
Till we see his face.
अनि उहाँको अनुहार।
I will run the race till I see his face.
म दौडलाई पुरा गर्नेछु उहाँको अनुहार नदेखुन्जेलसम्म दौडिनेछु।
If you are here today and you are not a Christian,
यदि तपाईँ यहाँ हुनुहुन्छ आज र तपाईँ क्रिस्चियन हुनुहुन्न भने,
you don't become a Christian by going to church.
मण्डली गएर मात्रै तपाईँ क्रिस्चियन हुन सक्नुहुन्न।
You become a Christian by letting Jesus come into your life.
तपाईँ विश्वासी बन्नुहुन्छ येशू ख्रीष्टलाई आफ्नो जीवनमा आउन दिएर Christian बन्नुहुन्छ।
You receive him and your new life begins.
तपाईँले उहाँलाई स्वीकार गर्नुहुन्छ अनि तपाईँको नयाँ जीवन सुरु हुन्छ।
He gives you mercy for your sin.
तपाईँको पापको निम्ति उहाँले तपाईँलाई दया दिनुहुन्छ।
He makes you a new person.
उहाँले तपाईँलाई नयाँ व्यक्ति बनाउनुहुन्छ।
You become new.
उहाँले नयाँ बनाउनुहुन्छ।
You are born of the Spirit,
तपाईँ आत्माबाट जन्मिनुहुन्छ।
born again, and then you can begin your race.
नयाँ जन्म पाउनुहुन्छ। अनि त्यसपछि आफ्नो दौडलाई सुरु गर्न सक्नुहुन्छ।
With our eyes closed, our heads bowed, simply say, Jesus, save me, save me.
सबैको आँखा बन्द छ, हाम्रो सबैको शिर निहुरिएको छ। मात्र भन्नुहोस् कि येशू, मलाई मुक्ति दिनुहोस्, मलाई मुक्ति दिनुहोस्।
That's your prayer. Lift your hand.
यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ पहिलो पटक भने हात उचाल्नु।
If you've done it, if you've done it once, you don't have to do it again.
यदि पहिला गर्नुभएको छ भने फेरि गरिराख्न आवश्यक छैन।
But if you've never received Christ,
तर येशू ख्रीष्टलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन भने तपाईँले आफ्नो हातलाई उचाल्न परमेश्वरलाई हो भन्न सक्नुहुन्छ।
put your hand up. Say yes to God. Begin your race till you see his face.
सुरु गर्नुहोस् आफ्नो दौडलाई सुरु गर्नुहोस् नदेखुन्जेलसम्म, उहाँको अनुहार नदेखुन्जेलसम्म।
We thank you in Jesus' name.
हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
Amen.